नमस्कार, नयाँ विश्व अनलाइनको प्रस्तुति नयाँ विश्व संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुभाष आचार्य। आज हामी नयाँ विश्व संवादमा बागलुङको जैमुनी नगरपालिकाका नगर उपप्रमुख तथा नेपाली कङ्ग्रेस बागलुङका जिल्ला कार्य समितिका सचिव आदरणीय व्यक्तित्व हरिहर शर्मा हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी विशेष गरी स्थानीय तहले गरिरहेका काम र नेपाली काङ्ग्रेसले अहिले चलाइरहेको पार्टीका विभिन्न अभियानहरू चलाइरहेको छ, यसै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
विद्यार्थी राजनीतिमा सधैँ विद्यार्थीका गुनासाहरू ल्याउने, बाहिर निकाल्ने अनि मागहरू राखिरहने त्यो राजनीतिबाट खारिएर आउनुभयो र अहिले आफै अरूका गुनासाहरू सम्बोधन गर्ने ठाउँमा हुनुहुन्छ। कसरी काम गरिरहनु भएको छ?
साँच्चीकै यो त दुईटा तरिकाहरू, हामी हिजो एउटा तरिकामा थियौँ, हरेक ठाउँमा हरेक निकायलाई यसरी काम गर्नुपर्छ, यस्तो हुनुपर्छ, सुशासन यसरी दिनुपर्छ भनेर जसरी हामी विद्यार्थी कालमा हरेक क्षेत्रमा, शैक्षिक क्षेत्रदेखि सामाजिक क्षेत्र, प्रशासनिक क्षेत्रमा हामी कुरा उठाउँथ्यौँ, त्यस्तै गरी अहिले हामी ती समग्र क्षेत्रको सबभन्दा जनताको नजिकको सरकारमा रहेर ती समग्र क्षेत्रका समस्याहरूलाई हल गर्ने, आम नागरिकका अपेक्षाहरूलाई सम्बोधन गर्ने त्यो ठाउँमा रहँदै गर्दाखेरि हामीले आज हामीसँग भएको न्यूनतम स्रोत साधनलाई अधिकतम उपयोग गरेर जनताका ती अपेक्षाहरूलाई पुरा गर्ने। त्यसका निम्ति पहिलो कुरा भनेको हामीले त्यहाँका नीति नियमहरू बनाउनु पर्ने, कार्यविधिहरू सही बनाउनु पर्ने, त्यसपछि गएर जनतालाई कसरी सहज ढङ्गबाट त्यहाँका सेवालाई प्रवाह गर्न सकिन्छ, कसरी हाम्रो विकासको अनुभूति नागरिकले गर्न सक्छन्, त्यस्ता खालका मोडालिटीहरू बनाउनका निम्ति मेहनत गरेर हामी पहिलो वर्षमा केही अनुभवहरू, केही उत्साह सँगसँगै संयोजन गरेर हामीले काम गरेर अहिले हामीले त्यसलाई ती सबै चिजहरूलाई संयोजन गरेर र हामीले विज्ञहरूका पनि विभिन्न ढङ्गका सुझावहरू, आइडियाहरूलाई लिएर हामीले साँच्चीकै दिगो ढङ्गबाट भोलि लामो समयसम्मका निम्ति दिगो रहने खालका विकासका योजनाहरूलाई पनि हामी अगाडि बढाइरहेका छौँ। त्यस्ता खालका व्यावसायिक कृषि क्षेत्रका, पशुपालन क्षेत्रका, अरू क्षेत्रका व्यावसायिक योजनाहरूलाई पनि अगाडि बढाएका छौँ भने तत्काल नागरिकलाई समस्याहरूलाई हल गर्नुपर्ने साना साना समस्याहरूमा बजेटको व्यवस्थापन गर्नुपर्ने, तत्काल त्यसलाई समायोजन गर्नुपर्ने कुरामा पनि हामी जुटिराखेका छौँ।
जस्तो जैमिनी नगरपालिका भूगोलको हिसाबले केही त्यहाँ विकास गर्न कठिनाइ पनि छ, ती यावत कुराहरूलाई कसरी समेटेर अगाडि बढ्नु भएको छ?
हाम्रो एकदमै भूगोल धेरै ठुलो भूगोल भएको नगरपालिका छ। करिब 118.6 वर्ग किलोमिटर क्षेत्रफलमा हाम्रो नगरपालिका अवस्थित छ र एकदम अप्ठ्यारा ठाउँहरू अहिले केही महत्त्वपूर्ण टोलहरूसम्म अझै पनि हामीले मोटर बाटो पुर्याउन सकेका छैनौँ। त्यसका निम्ति हामी प्रयत्नशील छौँ। अब छिट्टै हामी ती सबै टोलसम्म पुर्याउने, हामीले मुख्य नगरपालिकाको रिङ रोडको कन्सेप्टमा रहेको त्यो मुख्य चाहिँ नाकाहरू सबै जोडेका छौँ रिङ रोडको कन्सेप्टमा लैजानका निम्ति। तर अझै केही टोलहरू जहाँ पुर्याउनु पर्ने अवस्था छ ती ठाउँमा हामीले अझ काम गर्दै गर्दै गरिरहेका छौँ। र यसले एउटा समस्या के रहेछ भने जनसङ्ख्या घट्दो क्रममा छ। अहिले जनसङ्ख्या वृद्धि दर पनि कम छ, बसाइसराई पनि छ, अरू विभिन्न कारणले जनसङ्ख्या घट्ने हाम्रो भूगोल चाहिँ त्यो नै छ। त्यस कारणले गर्दाखेरि काम गर्न केही अप्ठ्याराहरू छन् ठुलो भूगोल भएको कारणले गर्दा। तर पनि हामी यो प्रारम्भमा छौँ, हामी अहिले नै धेरै आत्तिहाल्नु हुँदैन। हामीले धैर्यताका साथ, इमान्दारिताका साथ काम गऱ्यौँ भने ती ठाउँहरूमा त्यो जो ठाउँमा भौगोलिक अप्ठ्याराहरू छन् त्यहाँ सबै ढङ्गका न्यूनतम आधारभूत चाहिँ सवालहरूलाई हामी पुर्याउन सकिन्छ, आधारभूत विकासका पूर्वाधारहरू निर्माण गर्न सकिन्छ र त्यो गरिरहेका छौँ। अहिले हामीले ती सबै ठाउँमा हामी मोटामोटी हाम्रो नगरपालिकाका धेरै क्षेत्रहरूमा न्यूनतम स्वच्छ खानेपानीको प्रबन्ध नागरिकलाई गर्नुपर्छ भनेर खानेपानीको प्रबन्धको एउटा चरणमा हामी अलि धेरै अगाडि बढेका छौँ। हामी जहाँ जहाँ खेतीयोग्य जमिन छन् त्यहाँ सिँचाइको व्यवस्थापन गर्ने कुरामा हामी जुटिराखेका छौँ। हामी अझ पनि केही ठाउँमा अझ स्थानीय बिजुली केही वडाहरूमा केही ठाउँहरूमा स्थानीय रूपबाटै पहिलादेखि सञ्चालन भएका बिजुली बालिराख्नु भएको छ। त्यहाँ राष्ट्रिय प्रसारण लाइन पुर्याउनका निम्ति पनि आवश्यक खालको समन्वय त्यो सजीकरण पनि हामीले गरेर त्यहाँ त्यो बिजुली पुर्याउने काममा पनि हामी जुटिराखेका छौँ। अब विद्यालयहरू त हामी सबै ठाउँमा छन्, तर चाहिँ अब त्यसलाई थप गुणस्तरीय बनाउने, त्यो विद्यालयका प्रति आम विद्यार्थीको अभिभावकको आकर्षण बनाउने काम पनि हामी सँगै गर्नुपर्नेछ। र अझ महत्त्वपूर्ण यी सबै कुराका निम्ति नागरिकलाई स्वस्थ राख्नुपर्छ। स्वास्थ्यका क्षेत्रमा हामीले धेरै गर्नुपर्नेछ। त्यस कारण त्यो अप्ठ्यारा ठुला वडाहरूमा हामीले सहरी स्वास्थ्य क्लिनिकहरू पनि अहिले स्थापना गरेर हामीले त्यो ढङ्गबाट पनि अति अप्ठ्यारो भूगोललाई सहज बनाउने प्रयत्न गरेका छौँ।
जनताले खास कस्तो खालको विकास भइदियो भन्ने चाहन्छन् गाउँका जनताले चाहिँ? त्यहाँ गाउँ पनि छ, बजार पनि छ, र कस्तो खालको विकासको अपेक्षा चाहिँ गर्दा रहेछन्, कस्ता खालका मागहरू बढी आउँछन्?
हामी कहाँ बजार भनेको थोरै थोरै मात्रै सानो बजार मात्रै छ। बिस्तारै कालीगण्डकी करिडोरको पिच सँगसँगै हाम्रो ठुलो बजारको व्यवस्थापन पनि हुन्छ भन्ने हाम्रो बुझाइ छ र अरू बिचका सडकहरू व्यवस्थित हुँदा पनि केही साना साना धेरै बजारहरू व्यवस्थित गर्न सक्छौँ। धेरै अधिकांश हाम्रो गाउँले जीवन र गाउँ ठाउँ नै हामी हाम्रो नगरपालिकाभित्र छ। त्यस कारणले गर्दा नागरिकहरूको धेरैभन्दा दुई तिनवटा कुरामा अलि बढी कन्सर्न हामी नागरिकको देख्छौँ। एउटा त पूर्वाधार एकदम सहज, सडक एकदम राम्रो, जति बेला चाह्यो उति बेला चाहिँ सडकको एप्रोचभित्र नागरिक जान सक्ने खालको त्यो सडक पूर्वाधार सहज होस् भन्ने खालको चाहना हामी देखिराखेका छौँ। दोस्रो कुरा भने स्वास्थ्यको क्षेत्रमा शिक्षा, स्वास्थ्य राम्रो भइदिए हुँदो, यहाँका हस्पिटल राम्रो बनोस्, यहाँका स्वास्थ्य संस्थाहरूले राम्रो काम गरिदिउन्, त्यस सँगसँगै शिक्षामा पनि अलिकति गुणस्तर कायम होस् भन्ने खालका यिनी खालका अपेक्षा छन्। त्यसपछि गएर अर्को अलि रोजगारीहरू सिर्जना हुन् अथवा हामीले गरेको सानो सानो उत्पादनले सजिलो गरी बजार पाओस् भन्ने यस्तो यस्तो सानो कुराहरू र हाम्रो हरेक सानो दुःखमा पनि नगरपालिका अथवा स्थानीय सरकार सँगै भइदियोस्, हामीलाई साथ दियोस् भन्ने त्यो खालको चाहिँ अपेक्षा नागरिकहरूले राखिरहेका छन्।
अहिले देश तपाईँहरू निर्वाचित भएर आइसकेपछि परिस्थिति पनि देशमा आर्थिक मन्दी पनि भयो, बजेट पनि त्यति धेरै पर्याप्त आउन सकेन। यो अवस्थालाई कसरी जनताको मागहरू पुरा गर्ने के उसमा हुनुहुन्छ यहाँ?
मैले सुरुमा पनि भने हाम्रो सामर्थ्यता एकदमै कम छ। हामी थोरै स्रोत साधनले धेरै आकाङ्क्षाहरू, धेरै अपेक्षाहरूलाई सम्बोधन गर्नुपर्ने अवस्था छ। तर तथापि हामीले के कुरामा मेहनत गरेका छौँ, के कुरामा हाम्रो धारणा निर्माण गरेका छौँ भने हामीसँग जति स्रोत छ, जति हामीसँग उपलब्धता छ बजेटको, त्यसलाई सही ढङ्गबाट सदुपयोग गर्ने, त्यसको आवश्यकताहरू पहिचान गरेर के हो त हामीले प्रारम्भमा गर्नुपर्ने सही आवश्यकता पहिचान गर्न सक्यौँ भने थोरै बजेटले पनि धेरै काम गर्न सकिन्छ र सिङ्गो नागरिकलाई पनि विकासका प्रति, हरेक नगरपालिकाका कार्यक्रमका प्रति, त्यहाँ चल्ने हरेक योजनाका प्रति सकारात्मक बनाउन सक्यौँ भने उहाँहरूको पनि थप थप योगदान भयो भने हाम्रो बजेट, नागरिकको योगदान, सबैको साझा प्रयास भयो भने हामीले ती खालका समस्याहरूलाई पनि हल गर्न सकिन्छ भन्ने एउटा पाटो छ। दोस्रो पाटो, हामीले आन्तरिक आयलाई पनि बढाएर लिएर जानुपर्छ। माथिबाट आउने समानीकरण अनुदानका कुरा, विशेष अनुदानका कुरा, सशर्त अनुदानका कुरा एउटा ठाउँमा छँदैछ, ती पनि आउँछन्। त्यसका निम्ति, ती आउनका निम्ति पनि हामी कतिपय मानकमा हामी अब्बल हुनुपर्छ। त्यस कारणले गर्दा हामी बागलुङ जिल्लामा, हामी गण्डकी प्रदेशमै हामी तपाईँको विभिन्न खालका जो कार्य सम्पादनको मूल्याङ्कन हुँदा वित्त आयोगले गरोस् अथवा जोखिम न्यूनीकरणको जोखिम मूल्याङ्कनमा गर्ने एफआरए होस्, हरेकमा लिजा होस्, हरेक ठाउँमा जैमिनी नगरपालिका अब्बल ठाउँमा छ। त्यसले गर्दाखेरि हामीले प्राप्त गर्ने ती समानीकरणका चाहिँ तपाईँको अनुदानहरू पनि घटेको छैन। हामीले त्यो कुरालाई हामीले स्थापित गर्न, हामीले ल्याउन सफल भएका छौँ एउटा पाटोमा सबैको मेहनतले भने अर्को पाटोमा हामीले आन्तरिक आयलाई वृद्धि गर्नका निम्ति निकै प्रयासहरू गरेका छौँ र केही वृद्धि यो वर्ष हामीले पहिलो वर्षमै हाम्रो धेरै प्रयासले हाम्रो राजस्व परामर्श समितिलाई धेरै क्रियाशील बनाएर हाम्रा तल त्यो राजस्वसँग जोडिने कर्मचारी साथीहरूलाई थप उहाँहरूको क्षमता विकास गर्ने खालका कार्यक्रमहरू जोडेर र हामीले अहिले तपाईँ प्रविधि मार्फत, सफ्टवेयर मार्फत हामीले सहज ढङ्गबाट राजस्व उठाउने कुरा, त्यसको आय वृद्धि गर्ने कुरा, नागरिकलाई डेलिभरी दिने कुरालाई सँगै जोडेर लिएर गएका छौँ। त्यस कारणले गर्दा त्यसले हामीलाई तपाईँको चाहिँ धेरै ठुला ठुला अपेक्षा त पुरा गर्न नसकौँला, तर सानो सानो कुराहरूलाई, साना साना समस्याहरूलाई हल गर्न सकिने गरी हामीले त्यो बजेट व्यवस्थापन गर्ने, सही ठाउँमा बजेट लगाउने त्यो प्रयास र त्यो विधिलाई जैमिनी नगरपालिकाले अपनाएको अवस्था छ।
यहाँको जैमिनी नगरपालिकाले कर सङ्कलनका लागि कर सङ्कलन केन्द्र पनि केही हप्ता अगाडि सुरु गर्नुभएको थियो। कसरी बाहिरबाट त्यहाँ व्यापार गर्न जानेहरूलाई कर सङ्कलन गर्ने नीति बनाउनु भएको छ?
हामीले दुई तिनवटा क्षेत्रलाई अलिकति केन्द्रित गरेर हामीले काम गर्न खोजेका छौँ। जस्तो एउटा कहीँ पनि अर्को क्षेत्रमा उहाँहरूले व्यवसाय गर्नका निम्ति दर्ता गर्नुभएको व्यावसायिक क्षेत्र चाहिँ तय भएका व्यावसायिक साथीहरू पनि हाम्रो पालिकाभित्र जानुहुन्छ। अब त्यहाँ स्थानीय हाम्रा व्यवसायीहरू पनि हुनुहुन्छ, उहाँहरूले गाउँ गाउँमा घर घरमा गएर गाडीमा तपाईँको त्यसपछि गएर झोलामा लगेर बेच्दिनुहुन्छ, त्यहाँका व्यवसायहरू मारमा पर्ने अवस्था छ। त्यस कारणले गर्दा उहाँहरूलाई पनि नियन्त्रण गर्ने र उहाँहरू जसले बाहिर कार्यक्षेत्र छ भने उहाँहरू तपाईँको हामी कहाँ दर्ता भएर अभिलेखीकरण भएर जानुहुन्छ, उहाँहरू त्यसको एउटा मापदण्ड छ, त्यो अनुसारको ट्याक्सको दायराभित्र आएर उहाँहरू जानुहुन्छ। अथवा कहीँ दर्ता छैन अथवा कुनै पनि चिज बेच्नका निम्ति कहीँ दर्ता छैन, स्वीकृति छैन, कतिपय हामीले के देखेका छौँ भने औषधिहरू समेत लगेर गाउँ गाउँमा बेचिएको अवस्था छ। डाक्टरको सिफारिस बिना त औषधि बेच्न पाइँदैन। यस्ता सबै कुरालाई कन्ट्रोल गर्ने र कहिलेकाहीँ यस्तै खालका विभिन्न मर्मत गर्न केही बेच्न गएका मानिसबाट फेरि त्यहाँ चोरी डकैतीहरू हुने, गाउँमा शान्ति सुरक्षामाथि पनि प्रश्न उठ्ने अवस्थाहरू पनि बनेको छ। त्यस कारणले गर्दा ती सबै कुरालाई अभिलेखीकरण गर्ने, त्यसलाई नियन्त्रण गर्ने एउटा पाटोमा हामीले त्यो काम गर्न खोजिरहेका छौँ। अनि अर्को हामी कहाँ रहेका हामीले फेरि जहाँसुकै दर्ता भए पनि हाम्रो नगरपालिकासँग जोडिनेहरूलाई अभिलेखीकरण गर्न पाउँछौँ, कानुन अनुसार ऐन अनुसार त्यो पाटोमा काम गरेका छौँ। अर्को हाम्रा चाहिँ जो जो सवारी साधनहरू छन् जसलाई पनि तिनीहरूको पनि अभिलेखीकरण हाम्रो नगरपालिकाभित्र कति सञ्चालनमा छन् भन्ने कुरा थाहा पाउनु पर्नेछ। हामीले त्यसको गाडी भाडाको दरको समायोजन गर्नुपर्नेछ। हामी ती सम्बन्धित निकायसँग निरन्तर पहल कदमी गरेका छौँ, प्रयास पनि गरेका छौँ, निर्णय नै गरेका छौँ, कार्यान्वयन गर्न सकेका छौँ। तीलाई कार्यान्वयन गर्न सहज होस् भनेर उहाँहरूलाई पनि हामीले त्यो हाम्रो अभिलेखीकरणको दायरामा ल्याउन चाहन्छौँ। र हामी कहाँ बाहिर जाने विभिन्न उत्पादनहरू जो बाहिर जान्छन् त्यसमा जो क्रेताहरूले हामी कहाँ ठुलो भोल्युममा जाने उत्पादनमा केही न केही न्यूनतम तपाईँको चाहिँ हामीले बाहिर जाँदाखेरि त्यसलाई सामान ओसार पसार चाहिँ तपाईँको शुल्कका रूपमा हामीले न्यूनतम रूपबाट लिने गरी एउटा सामान्य खालको चाहिँ करको दायराभित्र सबैलाई ल्याउनुपर्छ भनेर अहिले हामीले करको दरलाई घटाएर दायरालाई फराकिलो बनाउने त्यो प्रयासहरू यस्ता विभिन्न पाटोमा हामीले काम गर्ने कोसिस गरेका छौँ। त्यसैका निम्ति एउटा त्यो हामीले त्यसलाई संयोजन गर्ने, एउटा समन्वय गर्ने एउटा केन्द्रका रूपमा स्थायी नगरपालिकाको केन्द्रको नजिकै मूल नाकामा त हामीले सञ्चालन गरेका छौँ। अरू ठाउँमा पनि त्यसलाई सजीकरण गर्ने त्यो खालको चाहिँ काम गर्दैछौँ।
जस्तो यहाँहरूले पोलिसी बनाइरहँदा, विकास निर्माण गाउँमा लैजाँदै गर्दा स्थानीयको उपभोक्ताहरूको ले कसरी विकासमा साझेदारी गरिरहेछन् कि के छ जैमिनीको अवस्था?
अब एउटा त गाउँमा एकदमै अहिले नयाँ खालको जनशक्ति, अलिकति विभिन्न खालका सिप क्षमता भएको जनशक्ति कमी छ, एउटा समस्या छ हामीलाई। दोस्रो कुरा नागरिकहरूमा पनि अलिकति प्रौढ व्यक्तित्व मात्रै गाउँमा हुनुहुन्छ, अलिकति युवा अलि तन्नेरी साथीहरू गाउँभन्दा बाहिर विभिन्न खालको सम्भावनाका खोजीमा देश विदेशसम्म भएको कारणले गर्दाखेरि हामीलाई जसरी हामीसँग युवाहरूको चाहिँ तन्नेरीहरूको चाहिँ उपस्थिति गाउँमा धेरै भएको भए हरेक कुरामा धेरै सजिलो हुन्थ्यो। त्यस कारण त्यसमा केही अप्ठ्याराहरू, केही चुनौतीहरू हाम्रा बिचमा छन्। यहीँ रमाउने वातावरण युवाहरूलाई बनिराखेको अवस्था छैन। त्यसले गर्दा हाम्रा योजनाहरू कार्यान्वयन गर्ने कुरा, श्रमदान गर्ने कुरामा पनि तपाईँको नागरिकलाई जोड्न बडो कठिन भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले अब जो नागरिक हुनुहुन्छ उहाँहरूलाई जोड्ने प्रयास त गरेका छौँ। अब उहाँ सबैको अपेक्षा पनि के छ भने यस्तो श्रमदानहरू अब नगरे हुन्थ्यो भन्ने, नगर्न पाए हुन्थ्यो भन्ने पनि अपेक्षाहरू छ। तथापि हाम्रो राज्यका पोलिसीहरू, हामी एउटा सिस्टममा गइराखेका छौँ, त्यो सिस्टमभित्र त्यो कुरा जोडिनुपर्ने, त्यो योगदान गर्नु नै पर्ने अवस्था छ। त्यस कारणले यसलाई जोड्नका निम्ति हाम्रा प्रयासहरू भएका छन्। तर अब यो नागरिकका बिचमा त एउटा के अपेक्षा छ भने भर्खरै सबै चिज भइदिइहालोस्, भर्खरै सबै कुरा ठिकठाक होस् भन्ने चाहिँ त्यो खालको बुझाइ छ। जुन हामी देशभित्रकै कतिपय नगरपालिकालाई हेऱ्यौँ भने तपाईँको लामो समय, धेरै पहिला स्थापना भएका नगरपालिका लामो समय हुँदाखेरि पनि नगरपालिकाको मानकभित्र अझै आइसकेको अवस्था छैन भने हामी प्रारम्भमा छौँ, गाउँले जीवनको नगरपालिका बनेको छ। तथापि हामीसँग विभिन्न खालका साधन स्रोतहरू, विभिन्न खालका चाहिँ कृषिका, पर्यटनका धेरै प्रचुर सम्भावनाहरू पनि छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई एउटा नगरपालिकाको मानकभित्र यो मेहनतका बिचबाट र हामीले यही कार्यकालमा एउटा मानकभित्र स्थापित गरेर जानुपर्छ भन्ने बुझाइका साथ नागरिकलाई पनि त्यो कुरामा नगरवासी हुनुमा एउटा गौरव गर्ने वातावरण बन्नुपर्छ, त्यसमा तपाईँहरूको पनि योगदान हुनुपर्छ भनेर हामीले त्यो ढङ्गबाट सहजीकरण गर्ने, समन्वय गर्ने प्रयास गरेका छौँ।
जस्तो अब यहाँहरू निर्वाचित भइसकेको पनि 15 महिनाभन्दा बढी भइसक्यो। अब बाँकी रहेको यो 3.5 वर्षको पिरियडमा ठ्याक्कै जैमिनी कस्तो खालको बन्छ, कस्तो खालको वेमा तपाईँहरू जाँदै हुनुहुन्छ?
हामीले यो बिचमा सबभन्दा पहिलो मैले अगाडि पनि भनिसकेँ, हामी पूर्वाधारका क्षेत्रमा हामीले सडक सबै ठाउँमा एकदम राम्रो बाह्रै महिना चल्ने सडक स्थापित गर्छौँ। त्यो अहिले पनि हामी दिगो सडकका रूपमा काम गरेका छौँ। यी बर्खाहरूमा अहिले धेरै वडामा, धेरै वडाका केन्द्रहरूमा अधिकांश महत्त्वपूर्ण टोलहरू समेतका बाटोहरू अवरुद्ध छैन। हामीले त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई नाली, कच्ची नाली बनाएर सक्छौँ कि हामीले पक्की नाली बनाउनु पर्छ, त्यो ढङ्गबाट बाटोहरूलाई व्यवस्थित गर्ने, केही ठाउँमा ढलान गरिरहेका छौँ, ढलान पिची सबै कुरालाई जोड्दै पूर्वाधारलाई व्यवस्थित गर्न चाहन्छौँ, पहिलो चिज। दोस्रो चिज, हामीले स्वास्थ्यमा हामीले गाउँ गाउँमा रहेका स्वास्थ्य संस्थाहरूलाई थप व्यवस्थित गर्ने, हाम्रो नगर अस्पताल बनाउनका निम्ति हामी तयारीमा जुटिराखेका छौँ। अब केही समयमा टेन्डर हुँदैछ, स्तरीय नगर अस्पताल बनाउने। त्यो सँगसँगै हामीले प्रविधि मैत्री उपचार सेवाका मार्फत गाउँ गाउँमा, घर घरमा विभिन्न रोगसँग जुधिरहनुभएका ती नागरिकहरूलाई सहज ढङ्गबाट स्वास्थ्य उपचारको दायराभित्र लिएर आउनका निम्ति पनि हामीले त्यो खालको हाम्रा राम्रा विज्ञ विशेषज्ञहरूसँग जोडेर विभिन्न खालको चाहिँ हामी प्रविधिलाई प्रयोग गरेर त्यो खालको काम पनि गर्न खोजेका छौँ भने अर्को नागरिकलाई स्वस्थ राख्नुपर्छ भनेर नागरिक तपाईँको चाहिँ विपन्न नागरिक उपचार कोष नगरपालिकामा यसपालिबाटै हामी स्थापित गरेर त्यसलाई ठुलो भोल्युममा सबै सहयोगमा चाहिँ सहयोग गर्न चाहने, योगदान गर्न चाहनेहरूलाई खुल्ला आह्वान गरेर त्यो कोष बनाएर नागरिकको स्वास्थ्यको क्षेत्रमा हामीले काम गर्न चाहन्छौँ। हरेक जन्मिँदै आमाको चाहिँ गर्भमा रहेदेखि बच्चादेखि नै हामीले उसको स्वास्थ्यका निम्ति नगरपालिकाको तर्फबाट पोषणका कार्यक्रमहरू, अरू सुत्केरी हुने बेलामा यातायातका व्यवस्थापनहरू, रेस्क्यु गर्नु पऱ्यो भने त्यही ढङ्गको हेलिप्याडदेखि लिएर त्यहाँबाट हस्पिटलसम्म, पोखरासम्म पुर्याउने ती यातायात खर्चका व्यवस्थापन हरेक पाटोमा हामीले त्यो ढङ्गबाट काम गरेर त्यसलाई एउटा व्यवस्थित ठाउँमा हामी स्वास्थ्य क्षेत्रलाई पुर्याउन चाहन्छौँ। शिक्षामा हामीले लिड स्कुलको सुरुवात गरेका छौँ। लिड जैमिनीभरि एउटा लिड स्कुल हुन्छ। हामी नगरपालिकाको केन्द्रमा एउटा प्राविधिक धारको विद्यालय छ, त्यसलाई थप प्राविधिक धारहरूलाई व्यवस्थित गरेर लिएर जान चाहन्छौँ र अरू दुई तिनवटा क्षेत्रमा हामीले तत्काल नै आवासीय विद्यालय बनाउनका निम्ति पनि त्यसको सुरुवात गरेका छौँ र हामीले विद्यालयहरूलाई व्यवस्थित गर्ने, हामीले अहिले दरबन्दी मिलान पहिलो चरणको टुङ्गाएका छौँ। अब त्यसलाई थप व्यवस्थित गर्दै विद्यालयहरू डाउन साइजिङ, मर्जिङदेखि लिएर गुणस्तर सुधारका निम्ति हामीले शिक्षा क्षेत्रमा धेरै पाटोमा काम गर्नुपर्ने अवस्था छ। त्यो क्षेत्रमा पनि हामी काम गर्ने त्यो प्रयास गरेका छौँ र विशेष गरेर कृषि क्षेत्रमा, कृषि तथा पशुपालन क्षेत्रको प्रशस्त सम्भावना भएको हाम्रो ठाउँ छ। त्यस कारणले त्यसका निम्ति हामी विभिन्न खालका प्रोत्साहन अनुदानका कार्यक्रम मात्रै होइन, प्राविधिक सहयोग पुर्याउने कुरा, काम गर्न किसानलाई अरू थप वातावरण बनाउने कुरा र नागरिकहरूले उत्पादन गरेको हरेक उत्पादनलाई बजारसम्म सहज पुर्याउने, बजारले उनीहरूलाई सही मूल्य प्राप्त गर्ने वातावरण बनाउन पनि हामी निरन्तर क्रियाशील छौँ। केही काम यसपालि पनि गरेका छौँ र अब यसलाई थप व्यवस्थित गर्न कृषि एम्बुलेन्स पनि चलाउने र गाउँ गाउँबाट त्यो नागरिकको उत्पादनलाई, किसानको उत्पादनलाई हामीले बजारसम्म, करिडोरसम्म अथवा नजिकको त्यो व्यावसायिक केन्द्रसम्म पुर्याउनका निम्ति पनि सहजीकरण गर्ने त्यो खालको पोलिसी पनि हामी निर्माण गरेका छौँ। त्यसका निम्ति अरू चाहिने विभिन्न खालका चाहिँ तपाईँको चाहिँ कोल्ड च्याम्बरहरू के के बनाउनु पर्छ, हामीले कृषि सङ्कलन केन्द्रहरू बनाउनु पर्ने त्यो कुरा पनि बनाउँछौँ र हाट बजारको पनि यो पालिदेखि नै हामीले हाट बजारको पनि सुरुवात गर्दैछौँ त्यो उत्पादनलाई व्यवस्थित गर्नका निम्ति। यस कारणले गर्दा यी विभिन्न क्षेत्रमा हामीले काम गर्न खोजेका छौँ र अहिले नै हामी पशुपालनका हिसाबले भन्यो भने दुधमा हामी पुरै आत्मनिर्भर भएर बाहिर निर्यात गर्न सक्ने अवस्थामा छौँ, त्यसलाई थप व्यवस्थापन गर्नुपर्ने अवस्था छ। मासुमा हामी कम्प्लिट आत्मनिर्भर भएर बाहिर तपाईँको निर्यात गर्न सक्ने अवस्थामा छौँ। ठुलो तपाईँको मासु आज खसी बोकादेखि विभिन्न प्रकारका चाहिँ मासुजन्य पशुहरूलाई हामीले निर्यात गर्न सकेको अवस्था छ। हाम्रा किसान पशुपालक किसानहरू त्यसमा थोरै खुसी हुने वातावरण पनि बनेको छ। यसलाई पनि थप व्यवस्थित गर्न अरू जुन जुन क्षेत्र हाम्रा धेरै क्षेत्रहरू छन् सम्भावनाका, ती कृषि र पशुपालनमा त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। र अर्को एकदम महत्त्वपूर्ण कुरा पर्यटकीय हिसाबले पनि कालीगण्डकी करिडोर तलबाट गइराखेको अवस्था, उतापट्टि हाम्रो नजिकै मध्य पहाडी राजमार्ग भएको, बिचमा पनि हाम्रा महत्त्वपूर्ण सडकहरू भएको, पर्यटकीय ठाउँहरू, धार्मिक ऐतिहासिक ठाउँहरू हामी जैमिनी ऋषिकै नामबाट नगरपालिकाको नामाकरण भएको छ। पूर्वीय सभ्यतामा, पूर्वीय दर्शनमा र हाम्रो यो सेरोफेरोमा जैमिनी ऋषिको मीमांसा दर्शनको जो महत्त्व छ त्यसको प्रचार गर्नुपर्ने, हामीले त्यहाँको हाँडीकोट, गाजादह, धन्था भगवतीदेखि लिएर यस्ता धेरै महत्त्वपूर्ण कमल जैसीदेखि लिएर धेरै महत्त्वपूर्ण ठाउँहरू छन् पुरानो गाउँदेखि यिनको प्रचार गर्ने, त्यहाँ पर्यटकहरू आउने वातावरण बनाएर हामीले यी सबै कुराको एउटा केन्द्र, हरेक ढङ्गबाट अनुसन्धानको केन्द्र, एउटा मानिसहरूलाई एउटा सन्तुष्ट हुने एउटा गन्तव्यका रूपमा हामीले जैमिनीका क्षेत्रका पर्यटकीय ठाउँहरूलाई बनाउनका निम्ति पनि कोसिस गरेका छौँ। र हामीले यो बाँकी समयमा एउटा स्थितिमा, एउटा मानकमा र सबै मान्छेले एकपटक जैमिनी हामी जानुपर्छ, जैमिनीले गरेको कुरा अनुसरण गर्नुपर्छ भन्ने ठाउँमा पुर्याउन चाहन्छौँ। त्यसका निम्ति हामीले मेहनत गरेका छौँ। र यो वर्षै तपाईँहरूलाई थाहा छ, हामीले असारे विकासलाई रोकेर चैत मसान्तमै हाम्रा सबै विकासका कार्यक्रमहरूलाई सम्पन्न गरेर हामीले वैशाखको 15 गतेसम्म भुक्तानी दिइसकेर एउटा नयाँ कुराको शुभारम्भ गरेका थियौँ। र यसपालि पनि हामीले क्यालेन्डर, यो पालिको मात्रै होइन, हाम्रो बाँकी समयसम्मको सबै क्यालेन्डर छ, क्यालेन्डरका आधारमा हामी काम गरेर जान्छौँ।
यस्तो काम गर्दै गर्दा जनप्रतिनिधि र त्यहाँका कर्मचारी बिच अहिले कर्मचारीहरू केही अख्तियारमा पनि धेरै मुद्दाहरू परिरहने, त्यस कारणले केही ठाउँमा नीति विधिमा मात्रै रहेर कर्मचारीले काम गर्न खोज्ने, केही ठाउँमा कर्मचारीले थोरै इन्ट्रेस्ट राखिदिएका कारण काम नहुने, त्यो खालको जनप्रतिनिधि र कर्मचारीको तालमेल चाहिँ त्यहाँ कस्तो छ?
हामीले राम्रो हार्दिकताका साथ काम गर्ने प्रयास गरेका छौँ। केही समस्याहरू आउन सक्छन्, कहिलेकाहीँ बुझाइहरूमा पनि फरक आउन सक्छ, त्यसलाई पनि संयोजन गर्ने निरन्तर संवादका मार्फत हामी सिङ्गो कर्मचारी संयन्त्रलाई पनि एकाकार बनाएर नागरिकका अपेक्षाहरूलाई पुरा गर्ने, हाम्रा विधि कानुनभित्र रहेर त्यसमा कति व्यवहारिक बन्न सकिन्छ, कति कसरी नागरिकका त्यो भित्र पनि कुन मोडेलमा नागरिकलाई तत्काल रेस्पोन्स गर्न सकिन्छ, त्यो पाटोमा हामी उहाँहरूसँग एकदमै राम्रो गरी समन्वय गरेर काम गर्न चाहन्छौँ। र राजनीतिक नेतृत्व र कर्मचारी संयन्त्रका बिचमा राम्रो तालमेल भयो भने मात्रै हामी परिणाम दिन सक्छौँ, नत्र परिणाम दिन सक्दैन। यो कुरा हामीलाई राम्रोसँग थाहा छ र हामीले कर्मचारी साथीहरूलाई पनि त्यही ढङ्गबाट परिणाम दिने गरी तपाईँहरू पनि त्यो गलत खालका इन्ट्रेस्टहरू नराखिकन एकदम नागरिकलाई केन्द्रमा राखेर, नगरपालिकालाई केन्द्रमा राखेर काम गर्नुपर्छ भनेर हामीले त्यही ढङ्गबाट उत्प्रेरित गरेका छौँ। त्यसरी नै समन्वय गरेर काम गर्ने प्रयास गरेका छौँ। केही समस्याहरू, केही चुनौतीहरू आउँछन्, त्यसलाई संवादका मार्फत, विभिन्न विधिका मार्फत संयोजन गरेर लिएर जाने हो।
जस्तो जैमिनीमा अब सिङ्गो नेपाल भन्ने गठबन्धनको भएपछि चुनाव भयो, गठबन्धनबाट चुनाव भएर निर्वाचित भएर आइसक्दा अन्य पार्टीका कार्यकर्ताहरूसँग पनि एक किसिमको हार्दिकता जुन चुनाव प्रचार प्रसारदेखि नै हुन्छ, विभिन्न कुराहरू भइरहन्छन्, त्यसलाई चाहिँ कसरी संयोजन गर्नुभएको छ?
हामी एउटा त्यो गठबन्धनको संस्कृतिबाट पहिलोपटक हामी आएका छौँ र हाम्रो पार्टी पनि पहिलोपटक त्यो अभ्यासमा अभ्यस्त बनेको अवस्था हो। हामीले सबैलाई, हामी जनप्रतिनिधि भइसकेपछि स्थानीय सरकार त सबैको सरकार हो, हामीले त्यहाँ यो पार्टी ऊ पार्टी भन्ने अवस्था हुँदैन। तथापि हामीले गठबन्धनभित्रका साथीहरूलाई सबैलाई संयोजन गर्ने, त्यहाँभन्दा बाहिर रहेका साथीहरूलाई पनि समेट्ने र सबैका भावनाहरूलाई, सबैका धारणाहरूलाई हामीले समायोजन गर्ने त्यो प्रयत्न पनि गरेका छौँ। त्यो हाम्रा बिचमा हार्दिकता छ र त्यो हार्दिकतालाई अझ प्रगाढ बनाउँदै हामी काम गर्नुपर्छ। अब बुझाइहरू आफ्ना आफ्ना पार्टीका विभिन्न दर्शन, विभिन्न विचारबाट प्रेरित भएर आएका साथीहरूका बिचका बुझाइहरू, काम गर्ने तौर तरिकाहरू केही फरक हुन सक्छन्। त्यसलाई कहिलेकाहीँ त त्यसको तारतम्यता मिलाउनका निम्ति थप मेहनत गर्नुपर्ने। जसरी सहज ढङ्गबाट एउटै दलले स्थानीय सरकारको नेतृत्व गर्यो भने जुन बुझाइ एउटै भइसकेपछि सहज ढङ्गबाट काम गर्ने कुरा हुन्थ्यो। त्यसमा केही बुझाइमा तलमाथि भयो भने, बुझाइमा केही फरक भयो भने त्यसलाई मिलाउनका निम्ति केही प्रयत्न गर्नुपर्छ, केही मेहनत गर्नुपर्छ, तर त्यसले धेरै ठुलो समस्या ल्याएको छैन। यसलाई हामी नेतृत्वले, जो नेतृत्वमा छौँ, हामीले यसलाई सम्हालेर यसलाई ठिक ढङ्गबाट निकास दिएर लिएर जानुपर्छ भन्ने नै हाम्रो बुझाइ छ।
जस्तो अब यो थोरै प्रसङ्ग बदलाउँ, यहाँ जनप्रतिनिधि सँगसँगै नेपाली काङ्ग्रेस बागलुङको पार्टी सचिव पनि हुनुहुन्छ। यत्रो ठुलो पार्टी कसरी व्यवस्थापन गर्नुभएको छ? जनप्रतिनिधि र यो पार्टीको समय व्यवस्थापन कसरी गर्नुभएको छ?
हामी त निरन्तर हिजोदेखि विद्यार्थी कालदेखि नै राजनीति गर्ने क्रममा एकदमै निरन्तर क्रियाशील हुने, निरन्तर कार्यक्रमहरूमा, निरन्तर जनताका सवालहरूमा जोडिराख्ने भएको हिसाबले गर्दाखेरि समय व्यवस्थापन गर्न केही कठिनाइहरू त छन्, तथापि पार्टीसँगलाई पनि हामी सञ्चालन गर्नुपर्नेछ। जनताको अपेक्षा छ, नागरिकसँग जोडिएको स्थानीय सबभन्दा जति बेला सुकै जोडिने, जनताले देख्न, सुन्न, छुन पाउने सरकारमा पनि हामी छौँ। त्यस कारणले गर्दाखेरि यसलाई संयोजन गर्ने कुरामा अलि थप मेहनत गर्नुपर्ने, त अलि कम रेस्ट गर्नुपर्ने यो खालको अवस्था छ। तथापि हामीले हाम्रो पालिकालाई सही ढङ्गबाट चलाउने कुरा पनि समय व्यवस्थापन गरिराखेका छौँ भने यता पार्टीलाई पनि चलाउनु पर्ने छ। यसपालि नै हामीले विभिन्न खालका अभियानहरू, पार्टीको विधानको व्यवस्था र पार्टीको केन्द्रको परिपत्र र हाम्रो निर्णय अनुसार अहिले हामीले वडा सम्मेलनहरू, पालिका सम्मेलनहरू, प्रदेश सम्मेलन, क्षेत्रीय सम्मेलन गरिरहेका छौँ। अब जिल्ला सम्मेलन पनि गर्ने तयारीमा हामी जुटिरहेका छौँ। विभिन्न सन्दर्भका कार्यक्रमहरू पार्टीलाई व्यवस्थित गर्नुपर्ने अवस्था छ र अहिले मूल दलहरू तपाईँले भने जस्तो एउटा इतिहास भएका यत्र नेपालका सबै क्रान्तिको नेतृत्व गर्ने र साँच्चीकै भन्ने हो भने नेपाली समाजको एउटा रूपान्तरणको महत्त्वपूर्ण साझेदारका रूपमा रहेको पार्टी नेपाली कङ्ग्रेस पार्टी आज यी मूल दलहरूका प्रति विभिन्न खालका प्रश्नहरू उठेका छन्। हामीले सुशासनका कुरामा, हामीले आफूलाई सुधार गर्ने कुरामा, हामीले कहिलेकाहीँ गल्ती कमजोरी कसैबाट भयो भने त्यसलाई सच्चिनका निम्ति तत्काल तयार नहुँदाखेरि आज धेरै प्रश्नहरू पनि उठेका छन्। ती कुरालाई पनि समायोजन गरेर हामीले त्यो लामो राजनीतिक दरमियानमा नेपाल राष्ट्रका प्रति, नेपाली जनताका प्रति गरेका गौरवपूर्ण कामहरूलाई पनि जनताका बीचमा बुझाउने र भोलिको एउटा दिशानिर्देश गरेर भोलिका नागरिकहरूलाई पनि भरोसा दिलाउने, आशा जगाउने गरी काम गर्नुपर्ने दायित्व र अहिले कुनै सरकारमा नेतृत्वमा हुँदा नि नहुँदा नि त्यो दायित्व नेपालको यो लोकतान्त्रिक अभियानको नेतृत्व गरेको कारणले नेपाली कङ्ग्रेससँग छ। त्यस कारणले त्यो दायित्व राष्ट्रिय रूपमा पनि काङ्ग्रेसले पुरा गर्नुपर्नेछ। हामीले जिल्लामा पनि त्यो जिल्लाभरि हाम्रो पार्टी मात्रै सञ्चालन गरेर पुग्दैन, सिङ्गो जिल्लाका सवालहरूलाई, सिङ्गो जिल्लाका दलहरूलाई एउटा खालको चाहिँ वातावरण निर्माण गर्नका निम्ति, एउटा सहजताको परिस्थिति निर्माण गर्नका निम्ति पनि काङ्ग्रेसले काम गर्नुपर्ने अवस्था छ। त्यसकारण त्यसमा हामी निरन्तर यी समयहरूको व्यवस्थापन गरेर लागिरहेका छौँ र पार्टीका अभियानहरू पनि निरन्तर छन्। र यो अहिलेको प्रतिकूल अवस्था, अहिले महत्त्वपूर्ण दलहरूका प्रति जुन ढङ्गबाट वितृष्णा जागिरहेको छ, आम मान्छेमा राजनीतिका प्रति हेर्ने दृष्टिकोण पनि बदलिन थालेको छ। यो बेला अझ थप मेहनत गरेर काम गर्नुपर्ने, थप नागरिकलाई बुझाउनु पर्ने, देश विदेशमा रहेका साथीहरूलाई यी सबै सन्दर्भहरू आज हामी जहाँ उभिएर जे जे कुरा राख्दैछौँ यो परिस्थिति निर्माण गर्नका निम्ति होला कहीँ कमजोरी भएका होलान् यी ठुला दलहरूको र विशेष गरी नेपाली कङ्ग्रेसको भूमिका कति भन्ने धेरै मान्छेले बुझ्नुभएको छ। आज अध्ययन गर्दाखेरि पनि त्यो कुरा फेरि प्रश्न हुन सक्छन्। त्यस कारणले गर्दा त्यो कुरा पनि बुझाउन समय व्यवस्थापन गरेर लाग्नुपर्नेछ।
जस्तो वडा र क्षेत्रीय सम्मेलन गरिसक्नु भएको छ, कार्यकर्ताले अब काङ्ग्रेस पार्टी चाहिँ कस्तो भइदियो भन्ने चाहन्छन्?
कार्यकर्ताका बीचमा काङ्ग्रेस पार्टी एकदमै सहज ढङ्गबाट जनताको एप्रोचमा पुग्नुपर्छ। दुईटा विषय एकदम बढी ढङ्गबाट उठिरहेको अवस्था छ। हामीले काङ्ग्रेसले हामीले सत्ताको सरकारको कुरा भन्दा पनि काङ्ग्रेसले जनताको विषयलाई ठिक ढङ्गबाट उठाउनुपर्छ र यो मुलुकको अखण्डता, मुलुकको सम्प्रभुतालाई सुरक्षित गर्नका निम्ति काङ्ग्रेसले त्यो खालको तदारुकता निरन्तर राखिरहनुपर्छ भन्ने कुरा एउटा उठिरहेको छ। हामी सत्ता जेसुकै लेनदेन गरेर, जुनसुकै खालको चाहिँ तपाईँको चाहिँ गठबन्धन गरेर सत्तामा जाने कुरा काङ्ग्रेसले गर्नु हुँदैन भन्ने आम जनताको, आम कार्यकर्ताको एउटा महत्त्वपूर्ण पाटो छ। त्यसमा हामी अब एकदमै सचिएर जानुपर्ने अवस्था छ नागरिकको, जनताको, कार्यकर्ताको चाहिँ आग्रह अनुसार। र दोस्रो अर्को एकदमै महत्त्वपूर्ण पाटो हाम्रो पार्टीभित्र के उठिराखेको छ भने तपाईँको चाहिँ जो केन्द्रीय स्तरमा नेताहरू, केन्द्रीय सभापति, महामन्त्री अथवा केन्द्रीय सदस्य जहाँ जहाँ माथिल्लो तहमा पुगे पनि हामीले पार्टीको संरचनागत रूपबाट पार्टीका अधिवेशनहरूमा तल आएर वडा टोलबाट निर्वाचित भएर जाने व्यवस्था भयो भने यसले काङ्ग्रेस रिफर्म गर्नका निम्ति तल जनतासँग, कार्यकर्तासँग जोडिने त्यो जो खालको हिजो त्यो खालको चाहिँ संस्कार, त्यो खालको पद्धति पार्टीको विधानमा व्यवस्था गरिएको थियो। तर यो पछिल्लो समय त्यो नहुँदा अलि माथिको नेतृत्व र तलका नागरिकका बिचको, कार्यकर्ताका बिचको अलि ग्याप भएको जस्तो देखिएको छ। त्यसलाई सँगै जोड्नुपर्छ। त्यो जोड्ने एउटा महत्त्वपूर्ण विधि भनेको नै केन्द्रीय तहमा भएका नेताहरू पनि तल टोल स्तरबाट आएर त्यहाँलाई प्रतिनिधि जाने त्यो पुरानो व्यवस्थालाई, त्यो पद्धतिलाई सुनिश्चित गर्नुपर्छ भन्ने आम कार्यकर्ताको धारणा विशेष गरेर यो दुईटा क्षेत्रमा अलिक बढी नै धारणा आएको अवस्था छ। र त्यसबाहेक सँगसँगै अर्को कुरा के छ भने काङ्ग्रेसले सधैँभरि तपाईँको सरकारमा रहँदाखेरि देशको ढुकुटी व्यवस्थित गर्नुपर्छ, अर्थतन्त्रलाई एकदम सबल बनाउनुपर्छ, भोलिसम्मका निम्ति हेर्नुपर्छ भन्ने काङ्ग्रेसको परिपक्व दृष्टिकोण छ। तर तल तपाईँको अरू कहिलेकाहीँ काङ्ग्रेसले जोडेर राखेको हुन्छ, अर्को एउटा पार्टी आउँछ, एउटा पपुलर निर्णय गरिदिन्छ।
त्यसले एकछिनका निम्ति त राम्रो हुन्छ, तर दीर्घकालीन रूपमा देशलाई, नागरिकलाई पनि सङ्कट आउने अवस्थाहरू हुन्छन्। त्यस कारणले गर्दा काङ्ग्रेसले यस्ता खालका पपुलर लोकप्रिय कार्यक्रमहरू पनि अलि बढी जोड्नुपर्छ है भन्ने त्यो खालको आग्रह पनि नागरिकको, कार्यकर्ताहरूको त्यो खालको आग्रह पनि छ। यसको बिच पनि सन्तुलन, दीर्घकालीन योजनाहरू मुलुकको अर्थतन्त्रलाई सस्टेन बनाउने कुरामा पनि काङ्ग्रेस परिपक्व ढङ्गबाट प्रस्तुत हुनुपर्ने अवस्था छ। र सँगै तपाईँको चाहिँ हामीले तत्काल नागरिकका अपेक्षाहरू मध्येका अलि महत्त्व राख्ने विषयहरूमा कतिपय लोकप्रिय कार्यक्रमहरू, लोकप्रिय कदमहरू पनि काङ्ग्रेसले चाल्नुपर्छ भन्ने यो खालको विश्लेषण र यी खालका सुझावहरूका बिचबाट यो कुरालाई हामीले एउटा साझा धारणा बनाउन सक्ने स्थिति अहिलेका यी हाम्रा सम्मेलनहरूमा बनेको छ।
जस्तो नेपाली काङ्ग्रेसले पार्टी कार्यालय पनि बनाउँदैछ बागलुङमा, सुविधा सम्पन्न पार्टी कार्यालय बनाउने अभियानमा पनि छ। त्यसलाई कसरी खर्च व्यवस्थापन, पैसा कसरी कलेक्सन गरिरहनु भएको छ, कहिलेसम्म सम्पन्न हुन्छ?
हामीले पार्टीको आफ्नै घर हुनुपर्छ, त्यो पार्टीको आफ्नै घरबाट पार्टीका गतिविधिहरू सञ्चालन गर्नुपर्छ भन्ने त्यो अठोटका साथ बीपी स्मृति भवन बागलुङ निर्माणको चरणमा छौँ र हामीले एकदमै महत्त्वपूर्ण ठाउँमा, एउटा ऐतिहासिक ठाउँमा हामीले हिजो पञ्चायतकालदेखि काङ्ग्रेसका प्रति, प्रजातन्त्रका प्रति योगदान गरेका व्यक्तित्वहरूको त्यो जमिनको सेरोफेरोमा हामीले हाम्रो भवन बनाउन थालेका छौँ र त्यसका निम्ति धेरै साथीहरूले सहयोग गर्नुभएको छ। हामीले जग्गा खरिद गर्नुपर्ने अवस्था अब ठुलो के अरे चाहिँ एउटा भवन बनाउनु पर्ने भइसकेपछि त्यसपछि गएर हामीले कामको निर्माणको पनि प्रारम्भ गरेका छौँ र हामीले केही आधारभूत काम पनि भइसकेको छ। केही पालिकाहरूले बीपी स्मृति भवनका निम्ति सहयोग गर्नुभएको अवस्था छ, प्रदेश सरकारले पनि केही सहयोग गरेको अवस्था छ र विभिन्न खालका पार्टीलाई माया गर्ने साथीहरू, जनप्रतिनिधि साथीहरू सबैको सहयोगका बीचबाट हामीले पार्टी कार्यालय बनाउने कुरा, त्यसको जग्गा व्यवस्थापन गर्ने कुरामा हामी जुटिराखेका छौँ र यसलाई हामीले सकेसम्म छिटो नै हामीले सबै पार्टी कार्यालय जति हाम्रो डिपिआर बनेको छ, जति एस्टिमेट भएको छ त्यति पुरै बनाउन नसके पनि एउटा केही प्रारम्भिक चरणको बनाएर पार्टी कार्यालयका कार्यहरू त्यहीँबाट सञ्चालन गर्दै जाने र अरू पनि निर्माण गर्ने भन्ने सोचमा छौँ र हामीले मलाई लाग्छ अबको एक वर्षमा हामीले एउटा पहिलो तला ढलान गरिसकेर पहिलो तलाबाट पार्टीलाई त्यहीँबाट सञ्चालन गर्दै गर्ने र अरू काम पनि गर्दै गर्ने त्यो सोचका साथ काम गरेका छौँ र यसका निम्ति सहयोग गर्नका निम्ति म सबै पार्टीका शुभेच्छुकहरू, पार्टीका विभिन्न तहमा रहनुभएका व्यक्तित्वहरू, अरू सामाजिक राजनीतिक व्यक्तित्वहरूलाई पनि, देश विदेशसम्म रहेका सबै व्यक्तित्वहरूलाई पनि यो नयाँ विश्व अनलाइनका मार्फत पनि यो सन्दर्भ पनि जुट्यो। म सबैलाई अपिल गर्न चाहन्छु, यो इतिहासमा एकचोटि गर्ने विषय हो, पटक पटक हामीले फेरि पार्टीको भवन बनाउनु पर्दैन। यो बीपी स्मृति भवन बनाउने अभियानमा यो सत्कर्ममा जोडिनका निम्ति पनि सबैलाई आग्रह पनि गर्न चाहन्छु।
हुन्छ, यहाँको व्यस्त समय हामीलाई दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै
हाम्रो पार्टीका विषयहरू, हाम्रो पालिकाका विषयहरूलाई आम जनताका बीचमा राख्ने जो अवसर दिनुभयो नयाँ विश्व अनलाइनका प्रति नगरपालिकाको तर्फबाट, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस बागलुङका पार्टी सचिव तथा बागलुङको जैमिनी नगरपालिकाका नगर उपप्रमुख हरिहर शर्मा। उहाँसँग हामीले बागलुङको जैमिनी नगरपालिकाले गरेका कामको बारेमा र नेपाली कङ्ग्रेसले चलाइरहेको अभियान लगायत पार्टीको बारेमा कुराकानी गऱ्यौँ। हामी यस्तै व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। नयाँ विश्व अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।